हेलो एन्ड नमस्ते साथीहरू, जोरले गुड मर्निङ। फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा चाहिँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। अनि के छ कसो छ नयाँ नौलो, आशा गर्दछु कि हजुरहरू सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि यहाँनिर एकदमै ठिकै छु। अनि हजुरहरूकोतिर चाहिँ हिजो पानी पऱ्यो कि परेन? हाम्रोतिर त तर कतिपय ठाउँमा त पानी परिराखेको थियो कि। हाम्रो यता गोर्खामा चाहिँ हिजो बेलुका 5:30 बजेदेखिबाट पानी परेको। बेलुका कति म 12 बजेतिर बिउजेको थिएँ कि, त्यति बेलासम्म पानी परिराखेको थियो कि हिजो चाहिँ। अनि हिजो चाहिँ बारीहरू भिज्ने गरेर नै पानी परेको थियो। एकछिन त ठुलै पानी परेको थियो कि गाडाङ गुडुङ आमामा। यस्तो गाडाङ गुडुङ गरेको बेलामा, पानी परेको बेलामा यस्तो डर लाग्छ कि मलाई त चट्याङ हान्दाखेरि आमामा। त्यो हिजो त म त सिरानीलाई च्यापेर, मजाले सिरानीलाई च्यापेर कान थुनेर सुतेको, यस्तो डर लागेको थियो। अरू अब यस्तो बेलामा त सधैँ एक्लै भएको थिएन नि त, एक्लै सुतेको थिएन। उता घर बिहे नगर्दा नि के भन्छ अरे बहिनीसँग सुत्थ्यो क्या, हामी दुईजनासँगै सुत्थ्यौँ। त्यतिखेर त त्यस्तो साह्रो डर लाग्दैन थियो क्या सँगै हुँदाखेरि त। अनि अहिले त एक्लै है, हिजो बेलुका त आमामामा चट्याङ हान्दा गडाङ गुडुङ गर्दाखेरि त यस्तो डर लाग्यो होइन। अनि त्यो हजुरहरूकोतिर नि पानी पऱ्यो होला सायद, हाम्रोतिर चाहिँ यता पानी परेको थियो, बारी भिज्ने गरेर पानी पऱ्यो। अब चाहिँ हाम्रो काम धमाधम सुरु हुन्छ। अब आज चाहिँ पिनाल लाउनलाई बारी खन्ने यताउति भन्नुभएको थियो मम्मीले। अनि के हुन्छ कसो हुन्छ चाहिँ म हजुरहरूलाई त देखाउने नै छु। अनि आज चाहिँ म बिहान बिहानै भिडियो लिएर आएको छु। अब मैले बनाउनु पर्ने हुन्छ खाना, तर दाल र माम चाहिँ पाकिसकेको छ, अब पकाउनु पर्ने हुन्छ तरकारी। अनि मैले चाहिँ तरकारी के पकाउँछु भनेर अहिले पछि हजुरहरूले आफै थाहा पाउनुहुन्छ। अनि त्यही हो, भिडियो चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि सधैँभरि यसरी नै साथ सपोर्ट गर्दै माया गरिदिनु होला भन्न चाहन्छु। अनि त्यही अब मैले चाहिँ के के गर्छु कसो गर्छु भनेर म हजुरहरूलाई त फुल्ली डिटेलमा देखाउने नै छु, सो हेर्दै गर्नुहोला। सो साथीहरू, अब मैले पकाउनु पर्ने हुन्छ तरकारी। पकाउनुभन्दा अगाडि त के लाउनु पर्यो, तरकारी काटकुट गर्नु पर्यो। मैले चाहिँ तरकारी के पकाउन लगाएको भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ आलु, अनि यहाँनिर छ मटर कोसा, केराउ। यो चाहिँ केराउ र आलु पकाउँछु म चाहिँ। अनि यहाँनिर चाहिँ दाल र माम पाकिसकेको छ। अब यिनीहरूलाई टक्क लाएर केलाउनु पर्ने हुन्छ। केलाएर काटकुट गरेर दही पखाल गरेर पकाउन स्टार्ट गर्नुपर्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ तरकारी रेडी पारिसकेँ। अब यसलाई धोइ पखाल गरेर काटकुट गर्नुपर्ने हुन्छ। हेर्नु न यहाँ केराउ, यति धेरै केराउको बोक्रा, केराउको दाना भने यति। अहिले यो भुट्दा भुट्दै यति हुन्छ सुकेर। हामी चाहिँ जम्मा दुईजना तिनजना मात्रै छौँ क्या खानालाई, हजुरबाउ मम्मी म, अनि तिनजनालाई यति भए इनफ पुग्छ। त्यही अब म चाहिँ यसलाई धोइ पखाल गरेर काटकुट गरेर लिएर आउने छु। सो।
सो साथीहरू, यस्तो डिस्टर्ब गर्छ कि भालेले नि। मैले चाहिँ यहाँनिर तरकारी रेडी बनाइसकेँ, पाकिसकेको छ। मैले पकाएको तरकारी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। ए मटर र आलु कस्तो पेत्ता भएछ क्या, तर यस्तै राम्रो मिठो लाग्छ मलाई चाहिँ। अनि यो पकाउने तरिका चाहिँ सबैजनाको आफ्नो तरिका हुन्छ कि। मैले चाहिँ यसरी पकाउँछु, मैले चाहिँ प्रायः सबै तरकारीहरू यसरी नै पकाउँछु क्या। अनि तपाईँहरूले चाहिँ कसरी पकाउनुहुन्छ? मैले चाहिँ सबै मासु, अरू तरकारी, यस्तो मटर कोसा सबै एउटै तरिकाले पकाउने हो। यहाँनिर यो मोबाइलको कलरमा भन्दा रियल कलर, मोबाइलको कलरमा भन्दा यहाँनिर देखेको कलर चाहिँ यस्तो दामी देखायो, चाखेर पनि हेरेको यस्तो बेस्ट भएको कि। यहाँनिर पाकिसकेको छ तरकारी, यो रहेको छ तरकारी, दाल, माम सब रेडी भइसक्यो। अब हामीले खानुपर्ने हुन्छ, खाएर बारीतिर जानुपर्ने हुन्छ। सो हेर्दै गर्नुहोला। हामी चाहिँ खाना खान लाग्यो कि। यहाँनिर मम्मीले चाहिँ खाना खाइसक्नु भइसक्यो, भ्याउनु पनि लगाइसक्नु भयो मम्मीले चाहिँ। अनि मेरो भाग चाहिँ यहाँनिर छ, यहाँनिर हजुरबाउको भाग। हजुरबाउलाई पर्खिँदा पर्खिँदा आउनु भएन, म चाहिँ खाना लाग्यो। अब मम्मीले सक्नुहुन्छ अनि मम्मीले दिनुहुन्छ हजुरबाउलाई चाहिँ।
अर्को अन्डा पनि थियो नि।
खाना तपाईँ खाने?
खाऊ तिमी।
छ त्यहीँ। मोल लिएर जानु त चिसो होला।
सक्दैन। पहिला खन्ने अनि दुई तिन बोरा मल हाल्नु।
भोलि त बिहानै त मम्मीले बोलाएको थियो, 50 जनालाई खाजा बनाएर खुवाउनु अरे। खाजा बनाउनु आइज भन्छ।
कता?
किराखोरमा।
होइन, कता मान्छे अरे?
खोइ कहाँ मिटिङ अरे।
ए।
को गाउँमा?
त्यो दरबेसाको।
होला।
दरबेसा खाजा बनाउने यहाँ भने।
खोइ कता के को मिटिङ भन्ने हो?
दरबेसा क्याम्पसमा अरे मिटिङ।
50 जनालाई अर्डर आएको अरे होला, त्यो उसले भन्नुभयो होला नि, के भन्छ नाम। सो साथीहरू, हामी चाहिँ खानासाना खाएर यताउति गरेर बारीतिर आइसक्यौँ। हामी पिनाल लाउने भन्ने बारी चाहिँ यही हो कि। यहाँनिर अस्ति चाहिँ यहाँनिर म एक्लै आएर यहाँको झार फाडेको थियौँ नि त। अनि यहाँनिर चाहिँ पिनाल लाउने अरे। यो बारीमा चाहिँ खन्न सक्ने हो कि होइन, पानी त त्यस्तो विधि परेको थियो कि, तर बारी भिज्यायो कि भिज्याएन, खन्न सकिन्छ कि सकिन्न त्यो पो हो त कुरो। यताको सब छेउ कुना खन्नुपर्छ क्या। छेउ कुना खनेर यहाँनिर भिज्न त भिज्या, खन्न सक्छ कि सक्दैन। तल्लोपट्टि त मकै लाउने, मकै लाउने होइन मम्मी यसपालि त यहाँ। पोहोर त धान लगाएको थियो कि यो दुइटै पाटामा, यसपालि चाहिँ यो पाटामा पिनालु, त्यो पाटामा मकै लाउने अरे।
पोहोरको धान अहिलेसम्म खाइभ्याएन पहिला।
दुई बोरा धान भएको थियो, त्यो धान अहिलेसम्म खाइ भ्याएन, मुसाले भ्याइसक्यो त्यो।
अहिले त यही टाँकी झार्नु पर्छ। त्यो टाँकी गाई सक्छ झार्नलाई?
कुन गाई हो?
उ त्यो सानो गाई।
उयो?
त्यो सानो।
उयो? खै।
सक्छ। सके झार्नु नसके टाँकी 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 पनि पात।
सो साथीहरू, हामीले चाहिँ देख्न सक्नुहुन्छ त्यहाँदेखि खनेको जम्मा यति भ्यायौँ। अनि यहाँनिर हाम्रो माइली मम्मी पनि आइपुग्नु भएको। हेलो माइली मम्मी। माइली मम्मी चाहिँ यहाँनिर पानी लिएर आइदिनु भएको कि, एक बोतल लिएर आएको थियौँ, एक बोतल सकिसक्यो।
हेलो।
अनि माइली मम्मीलाई फोन गरेर पानी लिएर आइदिनु भनेर यहाँनिर माइली मम्मीले पानी ल्याइदिएको, पानी पनि आधी पाइसक्यौँ। खन चाहिँ हामी जतिको त्यति त्यहाँदेखिबाट
मैले चाहिँ भोलि ल्याइदिएँ होइन है, आज आधी ल्याइदिएँ होइन है गाइसहरू, भोलि ल्याइदिएको सबै खाएर भ्याइसक्यो।
भोलि नै ल्याइदियो। अब त्यति मात्रै हो बाँकी। हाम्रो मम्मी चाहिँ यहाँनिर ठटाक टुटुक गर्नु लामो भइसक्यो। अब
जिब्रो किन हद्दुकेको
घाँस झार्नुहुन्छ मम्मीले चाहिँ, हामी चाहिँ यति खन्छौँ। अनि त्यो खनिसकेर घाँस बोकेर जानुपर्ने हुन्छ घरतिर। अहिले चाहिँ यहाँनिर एकछिन रेस्ट गरेको पनि कतिचोटि भइसक्यो कि, भिडियो चाहिँ भर्खर बनाएको छु मैले। एकछिन बस्दै खन्दै बस्दै खन्दै गरेको, घाम पनि लागेको छैन धन्न आज चाहिँ।
घाम त नलागे त कति पो भइसक्यो, एक हप्ता जस्तै बढी नै भइसक्यो।
बढी भयो, एक हप्ता बढी भयो। शीतल भएको नि त दिन, त्यही भएर अलि यति नखन्न सजिलो भएको, नत्र त कहाँ सक्थ्यो होला र घाम लागेको भए त। अब त्यति मात्रै छ बाँकी चाहिँ खन्नलाई, खनेर घाँस सास काटेर बोकेर घर जानुपर्ने हुन्छ। के भयो,
हाई आयो।
निन्द्रा लाग्यो? सुतिराख्नुहुन्थ्यो होला है, बुहारीले पानी ल्याइदिए भनेर फोन गरी है।
ल्याइदिनै पर्यो, पानी मागेपछि के गर्नु, धर्म कर्म गर्नु पर्यो।
धर्म कर्म जे भयो नि है। सो साथीहरू, हामीले चाहिँ यहाँनिर बारी सब खनेर भ्याइसक्यौँ कि, यहाँनिर देख्न सक्नुहुन्छ ऊ परसम्म सबै खनेर भ्याइसक्यौँ। अनि उता चाहिँ मैले बोक्ने दाउरा भारी ऊ यहाँनिर हुनुहुन्छ मम्मीले चाहिँ दाउरा अरे घाँस पुल्याउँदै हुनुहुन्छ, घाँस झारेर घाँस पुल्याउँदै हुनुहुन्छ मम्मी। मम्मीले चाहिँ घाँस बोक्नुहुन्छ, मैले चाहिँ यहाँ दाउरा। अनि त्यो हामी चाहिँ टक्क लगाएर यो खनेर सक्यौँ कि। अब यहाँ चाहिँ लाउनु पर्ने हुन्छ पिनालु। भोलि चाहिँ बारीमा आइँदैन होला सायद। अनि पर्सि शनिबार चाहिँ, ए पर्सि आइतबार हो क्या, आइतबार मलसोल बोकेर पिनालु लगाइन्छ। त्यही हो। अब यस्तो गाह्रो, यस्तो खन्न अप्ठ्यारो थियो कि यो बाँझो चाहिँ। त्यो हिजो पानी परेकोले अलिअलि भिजा भएर यत्तिको भन्न खन्न सकेको, नत्र त आमामामा, कोदालो पनि त्यस्तै, बारी पनि त्यस्तै, यस्तो साह्रो थियो कि खन्नलाई। अनि अब पर्सि मल बोकेर अलिअलि खच्याखुचुक गरेर पिनालु रोप्नु पर्ने हुन्छ। यहाँनिर मम्मी दुईवटा सासूहरू चाहिँ घाँस पुल्याउँदै हुनुहुन्छ। अब यो घाँस बोकेर जान्छौँ घर। मम्मी घाँस बोक्ने, म दाउरा बोकेर घरतिर जान्छौँ। घर गएर के के गर्छु, कसो गर्छु त म हजुरहरूलाई देखाउने नै छु, सो हेर्दै गर्नुहोला। सो साथीहरू, म चाहिँ बारीबाट आएर अब वस्तुलाई घाँस पानी कुँडो यताउति सब गरेर आफू पनि हात खुट्टा धोएर टक्क लाएर एकछिन रेस्ट गरेर चाहिँ यहाँनिर खाजा खान लाग्दैछु। मैले चाहिँ मम्मी र मैले चाहिँ चिया बनाएर खाइसकेँ। खाएर पनि यस्तो भोक लाग्यो, काम गरे भएर होला। काम त के भन्नु, अब अरू बेलाभन्दा अलिक काम गरे नि त आज त, त्यही भएर भोक लागेर होला यस्तो भोक लागेको, यस्तो क्रेभिङ भएको। अनि चिया खाइसकेर पनि यहाँनिर गेस गरिसक्नु भएको छ हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ, भर्खर बनाएर रेडी पारेको। मम्मी चाहिँ बाख्रा चराउनु जानु भइसक्यो। म चाहिँ अब खाजासाजा खाएर अब आजभोलि त गाडाङगुडुङ गर्ने पानी पर्ने बेला हो नि त। अनि अहिले अँध्यारो भइसक्यो, पानी पर्छ, लाइन जान्छ, यताउति हुन्छ। अनि अब भिडियो पोस्टहरू गर्न पनि अब पानी परिसकेपछि त लाइन जान्छ, लाइन गएपछि भिडियो अपलोड गर्न पाउँदैन। त्यही भएर चाहिँ छिटो छिटो भिडियो सिडियो एडिट गरेर पोस्ट गर्नुपर्ने हुन्छ। अबबाट चाहिँ सकेसम्म पहिलाकै टाइममा हाल्छु कि अब पानी पर्ला जस्तो भयो भने, लाइन जाला जस्तो भयो भने त अलि चाँडै नै हाल्नु पर्यो। त्यही भएर चाहिँ मैले यहाँनिर खाजासाजा खाएर अब भिडियो सिडियो एडिट गरेर पोस्ट गर्नुपर्ने हुन्छ। पानी पर्ला जस्तो भएको क्या आज त, अघि नैबाट कस्तो अँध्यारो भएको, गुम्म भएको। अनि त्यही हो, यहाँनिर देख्न सक्नुहुन्छ। आज चाहिँ मैले नर्मल एउटा करेन्ट मात्रै पकाएको के, के भन्छ अरे, अन्डा सन्डा केही नहालिकन। अनि खाजासाजा खाएर भिडियो एडिट गरेर पोस्ट गरेर फेरि अर्को काम सुरु हुन्छ, खाना बनाउने। अनि यही हो। अब जति जे भने पनि, जसले जे भने पनि यो खाना चाहिँ कहिल्यै छोडिएन। झन् जति खायो त्यति बानी पऱ्यो हो कि के हो कुनि, त्यो कुलतमा फस्छ नि। जति खायो त्यो ड्रिङ्क, त्यो रक्सीहरू यताउति खाँदाखेरि जति खायो त्यति खान मन लाग्छ, जति खायो त्यति खान मन लाग्छ भने जस्तो यो चाउचाउ पनि जति खायो त्यति खान मन लाग्ने, जति खायो झन् त्यति खान मन लाग्ने, के भयो यस्तो? अब जस्तो सुकै भए पनि खानु त परिहाल्यो। अब खाने भनेर बनाएको हो, शरीरलाई अलिकति दुःख भए पनि मुखलाई चाहिँ मिठो हुन्छ यो। के गर्नु, यस्तै छ। ल साथीहरू, फर्स्ट बाइट खाएँ ल। मसला त सबै हालेको छैन, कस्तो पिरो भयो। मलाई चाहिँ एउटा ब्रदरले हजुरहरूको लभ स्टोरी सुनाउनु न भनेर भन्नुभएको थियो कि। मैले हाम्रो लभ स्टोरी पहिला पनि सुनाइसकेको थिएँ कि, दिदीको च्यानलमा छ त्यो चाहिँ हाम्रो लभ स्टोरी चाहिँ। तर म मेरो च्यानलमा पनि सुनाउने छु हजुरहरूलाई, भिडियो लिएर आउने छु मेरो र बुढाको लभ स्टोरी। बुढा अब बुढा आउन एक हप्ता बाँकी छ क्या, अनि उहाँ आउनु भएपछि हामी बुढाबुढी सँगै भएर सँगै बसेर लभ स्टोरी लिएर आउँछु भन्ने सोच बनाइराखेको छु। अब के हुन्छ, बुढा मान्नुहुन्छ कि हुन्न भिडियो बनाउनलाई, म लिएर आउन चाहिँ लिएर आउँछु हाम्रो लभ स्टोरी भन्छु हजुरहरूलाई। तर धेरै जसोले त थाहा पाइसक्नु भएको कि हाम्रो लभ स्टोरी।
कति जेल बोले, कति जेल बोलेर बिहे भएको भन्ने कुरा त अब म मेरो च्यानलमा पनि हामी बुढाबुढी मिलेर हाम्रो लभ स्टोरी लिएर आउँछौँ। अब अर्को चाहिँ के भन्नुभएको थियो भने, तपाईँलाई लिन जाँदा त कति टाढा जस्तो लागेको थियो त भन्नुभएको थियो कि। म चाहिँ मलाई लिन जाँदाखेरि चाहिँ म उता गाउँमा थिएँ क्या, मेरो माइती गाउँमै थिएँ। मैले भनिसकेँ नि त पहिल्यै भिडियोमा, यता चाहिँ मम्मीहरू हामीहरू पसल गर्न आएको भनेर। अनि त्यतिखेर चाहिँ म ठ्याक्क भाइको छेउर थियो क्या, भाइको छेउर 26 गते थियो, म उता गाउँ 20 गते गएको थिएँ, 21 गते त फेरि यतै फर्केर आइहालेँ। अनि त्यही हो, कुरा गऱ्यो भने लामो हुन्छ। अब त चैत वैशाख लाग्यो, हावाहुरी चल्ने, पानी पर्ने, बत्ती जाने, त्यस्तै हुन्छ नि त। अनि भिडियोहरू पनि अब त्यस्तो खासै ऊ हुँदैन होला सायद। पानी पऱ्यो भने बत्ती जान्छ, बत्ती गएपछि नेट चल्दैन, नेट नचलेपछि भिडियो अपलोड गर्ने कुरै भएन। त्यही हो साथीहरू, अब म चाहिँ खाइसकेर भिडियो एडिट गर्नुपर्ने हुन्छ। अनि त्यही हो, आजको मेरो भिडियो चाहिँ यति नै होला सायद। हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि के के जिज्ञासा लाग्छ मलाई कमेन्टमा भनिदिनु होला। अनि म चाहिँ हजुरहरूको कमेन्टको रिप्लाई त लिएरै हाल्ने नै छु। अनि त्यही हो, मेरो आजको भिडियो चाहिँ यति नै, अब बिदा हुनुपर्ने हुन्छ। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। हस् त, नमस्ते, बाई बाई।